दर्शकवृन्द, सतीश गणेशले यही घरका अनिशा गणेशलाई सानै उमेरमा विवाह गरेर लिएर गएछन् र विवाह भएको धेरै वर्षपछि दुई सन्तान पनि भयो, दुई छोरी पनि भयो। सतीश गणेशले आफ्नो घरबार बनाए, परिवार राम्रोसँग पाल्दै आएको कुरा थियो, तर बीचमा कुरा एउटा यस्तो निस्कियो कि आफ्नै श्रीमतीबाट शारीरिक सम्बन्ध चाहिँ मलाई चित्त बुझ्दो भएन भन्दै शारीरिक तथा मानसिक यातना दिइसकेपछि जुन मृतक अनिशा गणेशले म सहन सक्दिनँ, अब म उहाँसँग बस्न सक्दिनँ भनेर पटक पटक अनुरोध गरिरहिन् र अन्तमा उहाँले उहाँसँग डिभोर्स नै लिने निर्णय पनि गरिन्। कुरा अदालतसम्म पनि पुगेछ। तर अदालतसम्म कुरा पुग्दा जुन अहिले हत्याको आरोपमा फरार रहेका श्रीमान सतीश गणेशले भनेछन् कि मलाई माफ गर, म तिम्रो खुट्टा ढोक्न तयार छु, मेरो सानो सानो बच्चाहरू छ, सम्हालेर बसिदेऊ भन्दै बिन्ती बिसाइसकेपछि यहाँ अहिले मृतक अनिशा गणेशको आफ्नो माइतीहरूले पनि सम्झे कि छोरी ज्वाइँ हो, मिलेर गरून्, जे जस्तो भए पनि ज्वाइँले माफी मागे अब सुध्रिन्छन् होला भन्ने नै आश थियो। योभन्दा पहिला पनि चक्कु प्रहार गरेका रहेछन् उक्त सतीश गणेशले। त्यत्रो घटना हुँदा पनि माइतीले माफी दिए, मिलेर नै बसेर गरी खान्छन् कि भन्ने आश राखेका थिए, तर त्यो आश आशमै सीमित रह्यो। अहिले जुन अनिशा गणेशको पूर्ण रूपमा मृत्यु भइसकेको छ। मृत्यु पनि यसरी भयो जुन सतीश गणेशले 5 केजीको हम्मरले टाउको प्याट्टै फुट्ने गरी प्रहार गरिसकेपछि घरमै जुन अनिशा गणेशको मृत्यु भयो, घरमा खुनको पखोरी बग्यो। यहाँदेखि इन्डियाको बोर्डर पनि नजिकै रहेछ। उहाँले आफ्नो मोटरसाइकल इन्डियाकै बोर्डर छेउमा रहेको एउटा ग्यारेजमा छोडेर फरार भएका रहेछन्। यसको मतलब उहाँ इन्डियातिर पुगेर फरार भइसक्यो भन्ने चाहिँ अनुमान लाउन सक्छौँ। यदि इन्डियाबाट कुनै नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने जुन फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ, राम्रोसँग हेर्नुहोला, ती व्यक्ति हत्यारा हुन्। सम्झिनुहोस् है, तपाईँकै कोठा तपाईँलाई चाहिँ आग्रह गर्दै होला, तपाईँसँग सहयोग माग्दै होला। यो भिडियो देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हाम्रोसँग वाट्सएपहरू सबै कुराहरू छ, हामीलाई म्यासेज गरिदिए पनि पुग्छ। दर्शकवृन्द, अहिलेको अवस्था यहाँका स्थानीयवासीहरू देखिराख्नु भएको छ। जुन मृतक अनिशा गणेशको शव अझै पनि आइपुगेको छैन। मृतक अनिशा गणेशको पार्थिव शरीर चाहिँ हिजो मात्र घटनास्थलबाट प्रहरीले मुचुल्का उठाई झापा जिल्लाको प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि लगिएको भनेर हामीलाई जानकारी गराएका थिए भने सोही ठाउँमा अहिले मृतक अनिशा गणेशको घरमा आइपुग्दा मृतक अनिशा गणेशको पार्थिव शरीर अझै पनि आइपुगेका छैनन्। सबैजना यहाँका स्थानीयवासी र आफन्तले मृतक अनिशा गणेशको पार्थिव शरीरलाई पर्खिरहेको अवस्था छ र एकदमै रुवावासी चलिरहेको अवस्था छ। एकदमै दुःख लाग्दो घटना। श्रीमान श्रीमतीमा झगडा जसको पनि हुन्छ, तर यो सामान्य झगडाले गर्दा निम्ताएको यो एकदमै ठुलो जघन्य अपराध, जहाँ फरार रहेका श्रीमान सतीश गणेश अहिले फरार छन्। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ र यहाँका स्थानीयवासी र उहाँको आफन्तसँग पनि कुराकानी गर्दै जाँदाखेरि जुन श्रीमान सतीश गणेशले योभन्दा पहिला पनि विभिन्न किसिमको बहानाहरू बनाउँदै मृतक अनिशा गणेशलाई शारीरिक तथा मानसिक यातनाहरू दिएको भन्ने खालको कुराहरू आएको छ र शारीरिक तथा मानसिक यातनाहरू दिँदा दिँदै पनि माइतीले पटक पटक मिलाएका रहेछन्, छलफल गरेका रहेछन्। यानि कि सम्बन्धित निकाय अनि जिल्ला अदालतसम्म पनि यो कुरा पुगेको रहेछ। सायद उहाँहरू त्यति बेला नै डिभोर्सको प्रक्रियामा निष्कर्षमा पुगेको भए यति ठुलो जघन्य अपराध घट्दैन थियो होला। तर के गर्नु, घटना त हुने नै रहेछ। जुन श्रीमानले गिडगिडाएपछि श्रीमतीको खुट्टा नै ढोगेर माफी मागिसकेपछि माइतीले पनि सोचे अब ज्वाइँ हो, एकचोटिलाई माफी दिउँ भन्ने नै उहाँहरूको निष्कर्ष निस्क्यो र त्यहीँबाट नै सुरु भयो यो घटनाको कुराहरू। त्यसपछि उहाँहरूको दिनरात झगडा हुँदै गयो, दिनका दिन झगडा हुँदै गए। स्थानीयहरूले पनि दिनकै झगडा हुन्छ भन्दै उहाँहरूले त्यति वास्ता पनि गर्न छोडे। त्यसैको मौका छोपेर श्रीमानले श्रीमतीको विभत्स रूपमा हत्या गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ।
मेरो नाम कुमार राई, वडा नम्बर 3 को वडा सदस्य।
तपाईँ झापा गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य होइन?
3 को हजुर, वडा सदस्य।
तपाईँले पहिलादेखि यो श्रीमान श्रीमतीको कलहलाई नजिकदेखि निहाल्नु भएको छ, के भएको भनिदिनु त सुरुदेखि।
हजुर हजुर हजुर। यो वास्तवमा भन्नुपर्दाखेरि यो उहाँको चाहिँ मैले थाहा पाउँदाखेरि विगत केही वर्षदेखि परिवारमा उहाँहरूको श्रीमान श्रीमती बिचमा खटपट चलिरहेको र यो गाउँमा यो गाउँवासीले पटक पटक छलफल हामीले गरिदिएको, यो झगडाले द्वन्द्वले राम्रो हुँदैन, तपाईँको परिवारमा हानि नोक्सानी हुन्छ, त्योभन्दा तपाईँहरूलाई शान्तिप्रिय वातावरणमा तपाईँ सहज गर्नुपर्छ भनेर हामीले पटक पटक छलफल गऱ्यौँ। यो न्यायपालिका गाउँपालिका समक्ष पनि यो केस पुगेको हो। वडामा बसेर हामीले गाउँघरमा बसेर धेरै सम्झायौँ। बिचमा त्यही पनि एकछिन 2 दिन 3 दिन मिलेर बस्ने, फेरि बिचमा उहाँहरूले जहिले तपाईँहरूको झगडा नै भइरहने।
सुरुमा त्यो छुरा पनि हानाहान भएछ, त्यो खास के भएको रहेछ त्यहाँ?
यो छुरा चाहिँ तपाईँको एक्चुअली के भयो भने यहाँ हामी यो बिचको केही महिना अगाडि तपाईँको यहाँ छुरा हानियो भनेर खबर आयो हामीलाई।
अँ
आएपछि हामी कुदेर आउँदा एकजना पनि कुदेर आउँदाखेरि यो बहिनी यो बरन्डामा लडिरहेको हामीले भेट्यौँ।
अँ
भेट हान्दाखेरि त्यहाँ भरे गएर हामीले बुझ्दाखेरि चाहिँ उनीहरूको बुढाबुढीको झगडा पर्दाखेरि कैँची तानातान हुँदा कैँचीले नाइटोको टुप्पामा लागेको रहेछ।
अलिकति ब्याकमा टाउको काट्यो। हजुर। ए कैँचीले चाहिँ त्यो कसरी लागेछ त्यो चाहिँ?
हजुर, कैँचीको टुप्पा लाग्यो त्यो देखियो। त्यो उनीहरूको झगडा क्रममा खोसाखोसी गर्ने क्रममा तपाईँको त्यो छिटेर लाग्यो।
ए ए अँ
त्यस पश्चात हामीलाई मान्छे मऱ्यो भनेर खबर आएपछि हामी कुदेर आयौँ।
अँ
आउँदाखेरि त्यो बहिनी यहाँ बरन्डा लास यहाँ लडिरहेको थिए होइन।
अँ
त्यस पश्चात हामीले यहाँ लडिरहनु भएको थियो।
लासै थियो।
योभन्दा अगाडिको घटना चाहिँ यो हुनुभन्दा अगाडि एउटा अगाडिको भएको पहिलाको
ए जस
अगाडिको।
घटना चाहिँ यही घरको बहिनी जो बहिनीको मृतक हुनुहुन्छ।
जुन यही घरको जुन अहिले मृतक हुनुभयो।
त्यस पश्चात अनि हामी आएर बहिनी हेर्दाखेरि उहाँले बोल्नु भएको थिएन।
अँ अँ
बिचमा पछाडि हामीले प्रहरीलाई जानकारी गऱ्यौँ। प्रहरीहरू जिल्ला हाम्रो इलाका प्रहरी कार्यालय तथा हाम्रो टाइगर नेपाल खैरबारी चौकीबाट आउनुभयो।
अँ
प्रहरीलाई जानकारी गरेर आएपछि उहाँहरू बहिनी जुरुक्क उठ्नुभयो, माइती आएपछि उठेपछि त्यो फेरि एकछिन यहाँनिर बाहिर एउटा झडपको सिर्जना भयो।
अँ अँ
त्यो झडपको सिर्जनामा हामीले उहाँहरूलाई शान्त बनायौँ।
अँ अँ
बनाएर यो गाउँघरमा झडप गर्नुभन्दा बरु तपाईँहरूलाई एक ठाउँमा आकसमा मिलेर बस्नु छैन भने आफ्नो लाइनमा जानुहोस्, जिल्ला अदालत छ, अदालत गएर मुद्दा गर्नुहोस्, आफ्नो बाटो लिएर जानुहोस् भनेर हामीले यहाँ उहाँहरूलाई सहमति गराएर उहाँहरू जिल्ला जानुभयो, जिल्ला अदालत जानुभयो।
अँ हजुर, सम्झाएर जिल्ला पठाउनु भयो। हजुर।
जिल्ला अदालतमा गएपछि उहाँहरूले तपाईँको डिभोर्सको नभएर चाहिँ अंश मुद्दा चाहिँ दायर गर्नुभएछ।
ए अँ ए अँ
अंश मुद्दा दायर गरेर एकचोटि फेरि मलाई पनि बोलाइयो मेलमिलाप माथि शाखामा, त कसरी जाने भन्ने कुरा भन्दाखेरि हामीले त एज मिलेर जानु बस्नुपर्छ भन्ने नै हो, कसैको घर बिगार्नुभन्दा पनि मिलेर जाने भन्ने नै हाम्रो
अँ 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 अँ
हजुर।
पहिलो प्राथमिकता त्यही नै हो।
मानवको नैतिकताले। हजुर हजुर। त्यस पश्चात उहाँहरू अदालतको प्रक्रिया गइरहँदाखेरि अदालतमा गएर विगत केही महिना अगाडि या केही दिन अगाडि मिलेर आउनुभएको रहेछ। अब हामी सँगै बस्छौँ, नागरिकता बनाइदिन्छु भन्ने एज मैले सुनेको है, त्यो अदालतको मैले के भएको हेरेको छुइनँ, तर सुन्नेमा आएको चाहिँ अब मिलेर बस्ने, नागरिकता पनि बनाइदिने भन्ने शर्तमा उहाँहरू बस्नुभएको छ।
ए अँ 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 हजुर। अँ
विगत केही दिनहरूमा यहाँ राम्रै थियो, उहाँहरू राम्रै बसिरहनु भएको थियो।
अँ अँ
यो घटना घटेको 3-4 दिन अगाडि फेरि उहाँहरूको खटपट सुरु भयो।
ए अँ
सुरु भएपछि उहाँको बुवा लगायत मलाई पनि बोलाउनु, म एज जनप्रतिनिधि मलाई पनि बोलाउनु, मैले यही त्यो उहाँहरू छलफलमा भने तपाईँहरू झगडा नगर्नुहोस्, अदालतमा सबैको तपाईँको भइसकेको छ, अब तपाईँ छैन भने अदालती मुद्दामा डिभोर्समा जानुहोस्, आफ्नो बाटो गरी खानुहोस् भनेर भनिरहँदा त्यसको यो भएको यही नै हामीले बुझेको छौँ।
हजुर हजुर।
गाउँमा चाहिँ तपाईँको अधिकांश मान्छे यो चाहिँ उहाँहरूको झगडा दैनिकी भएको कारणले गर्दाखेरि मान्छे खासै त्यति चासोको विषय दिँदैनन्, किन दैनिकी झगडा हुँदाखेरि वाद विवाद होला, साम्य होला भन्ने सोचियो।
वास्तव अँ अँ अँ
तर हिजो चाहिँ अकस्मात तपाईँको यो घटना घट्यो, यो एकदम अत्यन्तै निन्दनीय छ भन्न चाहन्छु।
अँ जस्तो सुन्नु
हस्, धन्यवाद।
जस्तो 3-4 दिन अगाडि तपाईँले त्यो पोतेको कुरा आएको थियो यहाँनिर होइन, लगाइदिएको जनप्रतिनिधि प्रहरी मिलेर चाहिँ पोते समेत लगाइदिए भन्ने कुरा आएको छ, यो के हो अलिकति
न,
होइन, यो चाहिँ मलाई थाहा छ, यो मलाई थाहा नभएको कुरो हो, यो चाहिँ मलाई जानकारी छैन। पोतिए जनप्रतिनिधिले पोते लगाएको भन्ने कुरो एज अ कुनै वडाले अरूले लाउनु भयो भने अलग कुरो हो, तर यो सम्बन्धी मलाई जानकारी छैन।
अँ अँ सुन्नु न सुन्नु न
होइन, 3-4 दिन अगाडिको कुरा मात्र अरे कुमार राई लगायत प्रहरीको टोली मिलेर चाहिँ यहाँनिर अब उहाँहरूको झगडा पर्दाखेरि आएर मिलाउँदाखेरि पोतेसम्म लगाइदिएको, उहाँको बुवा पनि आउनु भएको थियो भन्नुभएको थियो।
होइन, यो चाहिँ मलाई जानकारी नभएको, यो अब कसैले उहाँ भने होला अलग कुरो, तर मेरो रोबरमा जनप्रतिनिधि रोबरमा पोते लगाउने काम चाहिँ मबाट भएको छैन। त्यो चाहिँ मलाई थाहा छैन।
सुन्नु न सुन्नु न सदस्यज्यू, जस्तो यो घटना पटक पटक हुँदै गर्दाखेरि है उहाँहरू सम्बन्धित निकायमा पनि जहाँ गएर आउनु भएको रहेछ पटक पटक होइन।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ माइती पक्षले पनि त निकै फोकस गरेको रहेछ नि होइन, मिलेरै बस्नु भनेर होइन।
हजुर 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 हजुर
अब त्यो बेलामा जुन किसिमको घटना घट्यो, जुन अदालतमा जाँदाखेरि चाहिँ उहाँले डिभोर्सको कुरा नलाएर अंशको मुद्दा पनि लाउनु भएको रहेछ होइन।
हजुर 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 हजुर
यही कुरा त तपाईँले गर्नुभयो नि होइन। अब बच्चाहरू पनि रहेछ दुईवटा छोरीहरू होइन।
हजुर हजुर
अब अहिले यस्तो एकदमै जघन्य घटना घट्छ, अप्रिय घटना घट्छ भन्ने त त्यतिखेर सायद हामीले पनि यस्ता किसिमको घटनाहरू चाहिँ पटक पटक मेलमिलाप गराएकै कारणले गर्दा घटेको हामीले त पाएका छौँ होइन।
हजुर हजुर।
त्यति बेलै चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित निकायमा तपाईँहरू अलग भएर बस्नु भन्ने खालको सल्लाह दिएको भए सायद यस्तो घटना घट्दैन थियो कि।
अनि यो बारेमा चाहिँ अब यसले यो घटेको घटनाले चाहिँ तपाईँको के पुष्टि गर्छ भने अब हामीले त यसो तपाईँलाई अघि मैले भने भर्सक मिलेर बस्ने भन्ने नै हो, तर कतिपय ठाउँमा यो हामीले यो मिलेर बस्ने शब्दलाई पनि अलिकति सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ कि भन्ने कुरोमा हामीले त्यो सोच्नुपर्ने बाध्यता हुन्छ।
अँ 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 के जस्तो जबरजस्ती मिलाएको त होइन नि?
जबरजस्ती त होइन,
यसो
ए
जबरजस्ती त होइन।
पहिलो स्टेप चाहिँ मिलेर बस्नु भन्ने नै हो।
हजुर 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 हजुर
पटक पटक तर उनीहरू चाहिँ झगडा गर्ने, उनीहरूको श्रीमान श्रीमती कलह भइरहने, पटक पटक यो भइरहँदाखेरि त फेरि मिलेर बसौँ भन्न त अलिकति यो त पोसिबल हुँदैन कि भन्ने पनि हो नि त होइन।
हजुर।
सम्बन्धित निकायमा ल मिलेर बस, अब श्रीमान श्रीमतीकै कलह छ, त्यहाँ मिल्ने सम्भावनै छैन भने त अब त्यो त फेरि मिलेर बस भनेर त्यो पोते लगाइदिने कुराहरू चाहिँ तपाईँले थाहा छैन भन्नुभयो, तर स्थानीयहरूले चाहिँ यो भनिरहेको अवस्था छ होइन। अब सत्यता के हो, अब तपाईँहरूको कुरा रहेको चाहिने स्थानीय धेरै स्थानीयहरूले भन्नुभयो होइन।
त्यतिखेरको छलफलमा चाहिँ तपाईँहरूको के निचोड आएको थियो र के कसरी मिलाउनु भएको थियो?
होइन, यो पोते लगाउने सन्दर्भको कुरा चाहिँ त्यो बेला म नभएको अवस्था।
होइन, पोते लाउनेको कुरा होइन कि जस्तो पटक पटक मिलाउने कुराहरू गर्नुभयो होइन, वडामा पनि मिलाएको कुरा गर्नुभयो होइन, उहाँहरूको झगडा चाहिँ त्यति बेला के विषयमा हुँदो रहेछ र श्रीमतीको चाहना के थियो अनि श्रीमानको चाहना के थियो होइन, उहाँहरूले कसरी चाहिँ यो हुँदा चाहिँ हामी मिल्छौँ भन्ने कुरा केही त गर्थ्यो होला।
हजुर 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 हजुर। अन्त यो विषयमा उहाँहरूको मिल्ने मतलबको पक्षै छ नभएको।
अँ
उहाँको श्रीमती जो अहिले मर्ने मृतकलाई चाहिँ म योसँग मेरो घरबाट चल्दैन, म चाहिँ बस्दिनँ नै भन्ने उहाँको पटक पटक थियो।
अँ अँ भन्ने नै थियो। थियो। अँ
तर अब अदालतले तपाईँको मिलेर बस्छु भनेर तपाईँ अदालतबाट आइसकेपछि एज हामीले त तपाईँहरू मिलेर नबस भन्न त मिल्छ।
होइन, सुन्नु न, उहाँ श्रीमानसँग बस्दिनँ भन्नु पनि त एउटा कारण होला नि त, श्रीमानको पनि केही त थियो होला नि त गल्ती।
हजुर हजुर। त्यो चाहिँ अब मलाई थाहा नभएको कुरो हो, किन अब कसैको उसको व्यक्तिगत आचरणबाट ती मान्छे एउटा हेर्दा हामी सोझो देखिन्थ्यो।
अँ
ती मान्छे भनेको तपाईँको बिल्डिङ कन्स्ट्रक्सनमा काम ठेकेदार पनि।
होइन, तपाईँहरूले त सोध्नु भयो होला नि त, बहिनी किन तपाईँ चाहिँ श्रीमानसँग बस्न चाहनुहुन्न, यतिका वर्ष भयो, बच्चा बच्चीको बिजोग हुन्छ भनेर केही कुरा त सम्झाउँदाखेरि
हजुर। होइन, यो सवालमा तपाईँले अत्यधिक राम्रो कुरा सोध्नुभयो। यो कुरामा हामीले भन्दाखेरि यो मान्छेले मलाई धेरै टर्चर दिन्छ, गाली दिन्छ, अब म तँलाई जहाँबाट तँलाई म मार्छु काट्छु भन्छ।
अँ अँ उम्, उम्,
उसको तपाईँको हाम्रो अगाडि पनि यो उसको ससुरा आउँदा उसलाई पनि अत्यधिक गाली चाहिँ दिएकै गर्ने बानी नै हो।
अँ अँ ए अँ केटाको अँ अँ अँ
उसले गाली चाहिँ दिएकै छ, यसलाई जहाँबाट काट्छु चाहिँ पटक पटक त्यो मान्छेले भनेकै हो। अब त्यसो भन्नु हुँदैन है भाइ हो, यसले यो सन्देश राम्रो जाँदैन, यो शब्दलाई तैँले फिर्ता लिनुपर्छ, यस्तो बोल्नु हुँदैन, यसले अहिले भोलि गएर तपाईँलाई खराब पर्न सक्छ भनेर चाहिँ
अँ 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 अनि श्रीमानको पनि त गुनासो होला नि त, उहाँले त्यो भन्नुको कारण, श्रीमतीसँग चित्त दुखाउनुको कारण पनि त केही त खुलायो होला, श्रीमतीको नि केही गल्तीहरू त निकाल्यो होला नि त श्रीमानले त्यो छलफल गर्दाखेरि।
त्यो बारेमा चाहिँ के भन्न चाहन्छु भने यहाँ उनीहरूको हामीले उहाँको सानो परिवार हो, यो सानो सुखी परिवार हो, एउटै छोरा हो, 5-6 बहिनी छोरी मध्येमा एउटै छोरा मात्रै हो।
अँ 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 अँ
अब नाबालक कालमा बिहा गरेर ल्याएपछि उनीहरूको घरपर राम्रो चलिरहेको थियो।
अँ
चलिरहँदाखेरि अब ती अलिकति हाम्रा ती बहिनी अहिले चाहिँ मृतक ती बहिनी अब अलिकति हाम्रो भनौँ न पहाडे समुदाय, हामी यो घर त गन्गाई भए तापनि पहाडे समुदायको बिलोङ गर्ने मान्छे त्यो म बसोबास गरेको मान्छे, अलिकति खुलेर भनौँ न गर्नुपर्छ,
अँ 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 अँ
अलिक खुल्ने मान्छे,
खुल्ने मान्छे, खुल्ने खालको बोलेको मान्छे।
ए
अब बहिनी यो मृतक चाहिँ जो अहिले हाल मृतक हुनुहुन्छ उहाँ चाहिँ त्यो खालको परिस्थितिमा तपाईँको हुर्किनु भएको व्यक्ति होइन, अझ ओपन टाइपको मान्छे, अब सबैसँग त खुलेर हाँसखेल गरेको मान्छे, त्यस्तो लुकाएर बोल्ने नखाले मान्छे, कतै त्यही माथि उसलाई श्रीमानलाई कोहीसँग लागेको छ कि भन्ने शङ्का लागेको हुन सक्ला भन्ने
बहिनी चाहिँ अलि ओपन टाइपको मान्छे, मृतक चाहिँ। अँ हजुर, अलि ओपन टाइपकै मान्छे। हजुर हजुर। हो हो हो। ए श्रीमान चाहिँ अलिकति टेढे टाइपकै रहेछ।
होला, श्रीमानलाई त्यो शङ्का लाग्न सक्ला, एज त हामीलाई त लागेको लागेको छैन, देखेको पनि छैनौँ। र अलिकति यो बिचमा उहाँहरूको द्वन्द्व चाहिँ अब केही नहुँदाखेरि म अलि ब्युटी पार्लर गर्छु, यो अस्ति बिचमा कुरो निक्लिएको थियो है, ब्युटी पार्लर पनि गर्छु, म ब्युटी पार्लर सिक्छु भन्ने कुरा चाहिँ एउटा गर्दै हुनुहुन्थ्यो।
अँ अँ हजुर। वानमा लाउनु। अँ अँ
योभन्दा अगाडि चाहिँ उहाँले गाई म पाल्छु, एक्लै यतिकै बसेँ, अब मैले केही गर्न सकिनँ, केही न केही गर्छु, श्रीमानलाई केही साथ गरिदिन्छु भनेर मलाई बाख्रा ल्याइदेऊ, गाई ल्याइदेऊ भन्ने क्रममा गाई बस्तु बाख्रा पनि ल्याइयो, केही गरौँ भन्ने मान्छे हो।
केही गरौँ भन्ने मान्छे नै
तर अब गाई ल्याउन गएपछि तपाईँको घाँस काट्न जानु पर्यो, घाँस काट्नेपछि 1-1.5 घन्टा तपाईँको त्यहाँ घाँस नपाइएला।
सुन्नु न, यहाँ जुन यहाँको स्थानीयवासीले हामीलाई तपाईँहरूमा सबैसँग छलफल गर्दाखेरि चाहिँ श्रीमानको एउटा असन्तुष्ट कुरा चाहिँ श्रीमतीले भनेको टाइममा शारीरिक सम्पर्क राख्न नदिएको भन्ने खालको कुराहरू पनि आएको थियो नि त, त्यो थियो कि थिएन छलफल गर्दा?
यो सम्बन्धी छलफल यो सम्बन्धी मलाई जानकारी छैन। अब उहाँहरूको त्यो खुलेर अब एज छोरो मान्छे त्यसले हामीलाई भन्थ्यो भने भन्दैन थियो, महिला थियो भने
अँ
तपाईँलाई यो कुरा जानकारी भएन भन्ने कुरा।
जानकारी यो कुरो मलाई जानकारी जाँदाखेरि तपाईँ घाँस काट्ने क्रममा तपाईँको अलिक ढिलो आउने क्रम हुन्थ्यो, घाँस भेटिँदैन थियो, के हुन्थ्यो, ऊ तपस्याको उता कुरा रहे।
अनि त्यो घाँस काट्न जाँदा के अरे
आउँदाखेरि चाहिँ अब तैँले चाहिँ फल्लासँग कहाँ गएर आएको थिइस्, कोसँग सुतेर आइस्, के गरिस् भन्ने कुरो चाहिँ त्यहीको पनि एउटा झगडाको गुण भएको काट्दाखेरि हामीले भन्यौँ यसले झगडा हुन्छ नि, तिमी यो बाख्रा गाई नै नपाल, यो डाङ्ग्रो बेचेर थपक्क घरमा बसेर खाऊ, खाना पकाऊ, श्रीमानलाई खुवाऊ, राम्रो व्यवहार गर भनेर नै हामीले पटक पटक नै भनिआएको हौँ।
अँ ए अँ श्रीमती घाँसमा जाँदा बाटो भइहाल्ने। अँ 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 घाँस काट्न जाँदा पनि शङ्का गर्ने कस्तो खालको श्रीमान त हो नि, त्यो त अति भएन र नि यो त।
त्यो त नगर्ने कुरा हो नि त। यदि ल श्रीमती अनैतिक सम्बन्ध छ भने त श्रीमानसँग केही कुरा ढाँट छ, छल छ, दुई चार दिनमा दुई चार दिन हराउँछ होइन।
होइन त्यही त
तर घाँस काट्न जाँदाखेरि घाँस काट्न भनेको कति नै टाइम लाग्छ, धेरै लाग्यो 1 घन्टा होइन। अनि त्यसपछि घरमा आउँदा घर पनि खाना पनि पकाएकै हुँदो रहेछ होइन। यसमा सरसर्ती हेर्दाखेरि त बेसी श्रीमानले नै अलिकति श्रीमतीलाई टर्चर दिएको हो कि जस्तो पनि बुझियो क्या।
होइन, अहिलेको परिस्थिति त त्यही देखिन्छ। जुन अहिले घटना घट्यो, नघट्ने पर्ने घटना घट्यो, अहिले चाहिँ 100% त्यसले पुष्टि गर्छ।
हजुर, जस्तो श्रीमानले चाहिँ आफ्नो श्रीमती चाहिँ मेरै कन्ट्रोलमा होस्, मेरै मुठीमा होस्, मेरै आँखा अगाडि होस् भन्ने नै चाहना रहेछ होइन श्रीमानको।
अहिले त्यही देखियो, अहिलेको हालले घटनाले त्यही देखियो।
अब श्रीमतीको चाहिँ अलिकति ओपन टाइपको उहाँ होइन, त्यही समाजमा हुर्केको मान्छे, सबैजनासँग हाँस्यौँ खोसौँ होइन बोलौँ भन्ने नै उहाँको चाहना।
हजुर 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 हजुर
तर श्रीमान चाहिँ मेरो श्रीमती कसैसँग पनि नबोलोस्, एक शब्द पनि नबोलोस्, कसैसँग नहेरोस् भन्ने नै उसको चाहना रहेछ,
होइन त्यही नै यो घटनाले पुष्टि गर्यो।
हो कि होइन? अब स्वयं उसको माइतीहरू कोही दाजुभाइ अथवा गाउँको छिमेकी दाजुभाइहरू कोही आएर बोल्दा पनि चाहिँ शङ्का गर्ने बाटो त रह्यो नि त, श्रीमानले त गर्ने भयो।
हजुर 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 हजुर
घाँसमा जाने मान्छेले होइन, घाँस काट्न जाँदाखेरि चाहिँ शङ्का गर्ने मान्छेले अरू कोही चाहिँ छिमेकी दाजुभाइ आएर बोल्दाखेरि शङ्का नगर्ने कुरा त भएन, गर्थ्यो होला।
हजुर
त्यही कुराले यातनाहरू चाहिँ दिएको होला सक्छ।
हजुर त्यो होइन पुष्टि भइगयो त तपाईँको यो घटना घट्ने त्यसको पुष्टि त उदाहरण हो।
यो घटना घटिसकेपछि त्यो जुन अब हत्याको आरोप लागेका श्रीमान सतीश गणेश होइन अहिले फरार हुनुहुन्छ होइन, त्यति बेला जुन यो घटना घटिसकेपछि चाहिँ यहाँका स्थानीयवासी अथवा प्रहरी प्रशासनले चाहिँ कतिखेर थाहा पाएछन् र कसरी चाहिँ उम्किन पाएछ त्यो मान्छे?
हजुर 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 यो करिबन यो तपाईँको यो घटनाको हिजोको पेरेफेरीले हामीलाई लाग्छ तपाईँको 11:30 12 बजीको अन्तरालमा घटना घटेको हुनुपर्छ होइन।
हजुर,
यता पहिला उहाँको स्कुल जाने बच्चाहरूलाई स्कुल पठाइवरी यी मान्छे पनि काम गर्न गएका मान्छे हुन्।
हो
अब यहाँ अधिकांश हाम्रो यो आदिवासी ठाउँमा तपाईँको 12 12:30तिर अब खाना खाने चलन हुन्छ होइन।
हो हो, सबैजना काममा होला।
हजुर काममा व्यस्त हुन्छ। हिजोको दिन फेरि पानी परिरहेको अवस्था, सबै मान्छे आफ्नो काममा व्यस्त र 12:30 11:45 यता तपाईँको 12:15 11:45को बिचमा सतीश कुमार गणेश मोटरसाइकलमा दक्षिणतर्फ लागेको भन्ने कुरो ती बाटोमा उसका जुन
अँ अँ
देख्नेहरूले।
मृतकका बडाबुवा अहिले कपडा पसल हुनुहुन्छ राजकुमार गणेशजी भन्ने, उहाँले नै तपाईँको मृतककै बडाबुवाले चाहिँ प्रश्न जानकारी हामीलाई दिनुभयो।
अँ अँ
र हामीले चाहिँ हिजो कसरी थाहा पायौँ भने यता स्कुलबाट बच्चा जब छुट्टी भएर आइकन आएपछि तपाईँको भित्र पस्दाखेरि यहाँभित्र बिचङ देखियो, काम सकिसकेको रहेछ।
उम्, उम्, उम्,
त्यस पश्चात त्यो नानीहरूले बाहिर हल्ला गरेपछि करिबन म बाटोमा चाहिँ 3:45 बजे थाहा पाएपछि मैले तुरन्त तपाईँको यहाँ प्रहरी खरबारी चौकी एउटा हाम्रो भर्खर आउनुभएको ससाब गिरी साहबलाई जानकारी गराएर लु तपाईँ आउनुहोस् त यहाँ घटना घट्यो भनेर यसरी मैले जानकारी गराएको।
ए अँ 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 जस्तो सुन्नु, अनि त्यो मोटरसाइकल चाहिँ कहाँ रहेछ अहिले?
जस्तो अहिले
मोटरसाइकल प्रहरीको तपाईँको असैको साहबको अनुसारले यो तपाईँको पर यहाँदेखि लगभग तपाईँको 7 किलोमिटर तर बोर्डर पर्छ, बोर्डर छेउमा एउटा ग्यारेजमा चाहिँ त्यहाँ राखिएको भेटियो र हिजै नियन्त्रण लिनुभएको छ भन्ने कुरो प्रहरीले जानकारी गराउनु भएको छ।
अँ हजुर,
अहिले के भइरहेको छ, जस्तो उनको शवलाई चाहिँ पोस्टमार्टम गरेर प्रक्रियाहरू कसरी अगाडि बढिरहेको
अहिले भर्खरै जस्तो तपाईँको माइती पक्षबाट तपाईँहरू उहाँ जिल्ला तपाईँको उहाँ चन्द्रगढी जानुभएको छ र हजुर जानुभएको छ तपाईँको उहाँ पोस्टमार्टमको लागि।
प्रादेशिक अस्पताल। हजुर,
अनि हामीलाई अघि त्यहाँबाट खबर आउँदाखेरि अब यो उहाँ हामी काम सकेर ल्याउँछौँ।
अँ
अब यहाँको तपाईँको एउटा जुन दाह संस्कार गर्ने हुन्छ, मान्छे घटना त घट्यो, यसलाई संस्कार त गर्नु पऱ्यो नि त।
घट्यो पर्यो।
अब संस्कार त तपाईँ त पहिला गार्जेन पक्ष हो, गार्जेन पक्षकोमा हामी अब त्यहाँ यो चाहिँ अधिकांश उहाँको दाजुभाइ नभएको, 5जना छोरी भएको, एउटा छोरी मरेको, अब यहाँ कोही ननिक्लेको कारणले गर्दाखेरि अझै पनि त्यो 3जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह गर्नुहोस् र यसलाई संस्कारलाई कसरी जाने भन्ने कुरो छलफलमै हामी लागि परेको छौँ।
ओहो, उम्, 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 उम्,
एउटा चाहिँ समन्वय गर्दै हुनुहुन्छ र यो चाहिँ अहिले अब यही हुन्छ भन्ने कुरो हामी भएको छैन। वर्ष चाहिँ तपाईँहरूले गर्नुपर्छ, किन संस्कार आफ्नो संस्कार मान्नुपर्छ भन्ने भएर हामी त्यो छलफलमा बसिरहेको छौँ।
उम्,
जस्तो के प्रहार गरेर हत्या गरेर रहेछ, अब यहाँ बुझ्नमा आएअनुसार चाहिँ हम्मर भन्ने कुरा आयो, अरू केही थियो सामग्रीहरू?
होइन यो विशेष गरेर चाहिँ नदेखेको कारणले गर्दा त्यहाँ ठुलो एउटा हम्मर चाहिँ बेडमा लास परिरहेको, सामान वरिपरि बिख्रिएको।
उम्। हम्मर त 5 केजीको थियो अरे हो?
हजुर एउटा हम्मर चाहिँ तपाईँको भनौँ न त्यो बाटोमा त्यो फुटाउने ढुङ्गा फुटाउने हुन्छ नि रोडमा, पहाडमा ढुङ्गा फुटाउने खालको हम्मर, त्यो चाहिँ तपाईँको बेडकै तपाईँको पश्चिमी भागमा लडिरहेको अवस्था।
अँ अँ अँ
ए त्यसैले हिर्कायो कि भन्ने आशंका
हजुर आशंका
त्यसैले हिर्कायो भन्ने आशा।
बाँकी अनुसन्धान त भइरहेछ है।
भइरहेछ।
ल।
हस्, धन्यवाद सदस्यज्यू।
ल हस् त।